तातोपानी नाकामा चिनको अघोषित नाकाबन्दी अझै पनि व्यवसायको विचल्ली, उपभोक्ता मारमा। चीनले विश्वका विभिन्न मुलुकसँग दिन प्रतिदिन दुश्मनी मोल्दैछ। प्रत्येक वर्ष बलियो हुँदै गएको चीनले अन्य देशलाई गन्नै छाडेको छ। चीनको हेपाई र दादागिरी कुन हदसम्मको हुन्छ त्यो चीनका छिमेकी मुलुकलाई अझ बढी थाहा छ। चीन नेपालको पनि छिमेकी देश हो। भूपरिवेष्टित देश नेपाललाई दुई ठूला मुलुक चीन र भारतले घेरेका छन्। वैदेशिक व्यापारका दृष्टिले नेपालको प्रमुख दुई देश पनि चीन र भारत नै हुन्। अत्याधिक आयात र निकै न्यून निर्यात नेपालको वैदेशिक व्यापारको परिचय हो। चीन र भारतसँग बढी व्यापारिक कारोबार हुने नेपालले अन्य विभिन्न मुलुकसँग पनि आर्थिक कारोबार गर्न त गर्छ, तर नेपालको भूभागीय सीमा जोडिएकाले चीन र भारतसँग नेपालको दैनिक प्रत्यक्ष कारोबार हुने गर्दछ। चीनबाट नेपालले रेडिमेड सामान र लत्ता कपडाको कारोबार बढी गर्दछन्, तर पछिल्लो समय चीनले नेपालीलाई पनि दुःख दिन अनेकौं उपाय लगाएको पाइएको छ। अब कुरा गरौँ तातोपानी नाकाको। कोरोना महामारीपछि या सोही बहानामा चीनले नेपालतर्फ लगाएको अघोषित नाकाबन्दी अझै पनि पूर्ण रूपमा खुल्न सकेको छैन। तातोपानी नाका काठमाडौँ उपत्यकाबाट नजिक छ। सामान सजिलै पाए 2 दिनमै तातोपानी नाका र काठमाडौँ आवत जावत गर्न सकिन्छ, तर चिनिया पक्षले नाकालाई बन्द गरेको छ। कोरोना संक्रमण लगभग न्यून भइसक्दा पनि तातोपानी नाका भने अझै सुनसान छ, जसले गर्दा देशकै अर्थतन्त्रमा ठूलो प्रभाव परेको छ। सँगसँगै तातोपानी नाकाका स्थानीयहरूको रोजीरोटी समेत खोसिएको छ। दैनिक नाकामा सामान ओसार पसार गर्नेदेखि विभिन्न काम गरेर छाक टार्दै आएकाहरू अहिले बिचल्लीमा परेका छन्। नाकाबन्दी भएर काम नभएपछि दैनिकी कसरी टार्ने र बालबच्चालाई कसरी पाल्ने भन्ने बारे स्थानीयहरू चिन्तित देखिन्छन्।
पहिला अब यो के अघि भूकम्प लागिसकेपछि खोलेको थियो, 2 दिन खोल्यो, त्यहाँबाट अनि फेरि अहिले के अघि हुँदै थियो, त्यहाँदेखि फेरि यो लकडाउनले गरिकन कोरोनाले गरिकन अब बन्दको बन्द, अब ट्याक्कै बन्दै छ अहिले। अब नाका खोलेको भए अब हामीलाई अलिअलि पैसा कमाउनेको बाटो हुन्थ्यो, अहिले नाका खोलेको छैन, हाम्रो बाटो पैसा कमाउनेको बाटै छैन। अनि त्यतिकै अब गाउँघरमा अलिअलि कमाइ खेती गर्ने बस्ने खाने त्यति।
कस्तो समस्या परेको छ भनिदिनु त?
नाका बन्द हुँदाखेरि अब गाउँघरको मान्छेलाई धेरै गाह्रो भयो, खाना अब कमाउने ठाउँ छैन, जाउँ भन्ने ठाउँ छैन, अब गाउँघरमै बस्ने खाने, अब त्यो अलिअलि खेती किसान गरेर खाँदाखेरि नि कोही बेला अब बच्चाहरूलाई कसरी पाल्नु जस्तो हुने। अब मेरो यता गाउँमा हो, कोदारी गाउँमा, त्यहाँ पनि अब तलबाट पनि तान्दै गयो, माथिबाट पनि अब पहिरो चलेर आइरहेको छ। अनि अब हामी बस्ने ठाउँ छैन गतिलो, त्यसो भन्दाखेरि अब अहिले त दुःख सुखले बसिरहेको छ। यो बर्खामा कसरी बस्ने, के गरी ज्यान पाल्ने हो भन्ने चाहिँ सोचाइ छ।
नाकाबन्दी भएपछि चहल पहल नहुँदा होटल व्यवसायी समेत मारमा परेका छन्। कतिपयले होटल व्यवसाय नै बन्द गरेर हिँडेका छन्। नाकाबन्दीकै कारण तातोपानी नुहाएर खासा भ्रमण गर्ने पर्यटकको संख्यामा पनि निकै कमी आएको स्थानीय बताउँछन्।
अहिले अब यो बाटो पनि राम्रो छैन, अनि बाटोको कारणले होला सर। अब यो बाटोहरू बनाउने भन्ने कुराहरू त रहेछ, यो बाटोको कारणले हो सर अहिले। अनि अब चहलपहल भन्दाखेरि अब पहिलाको जस्तो पसलहरू छैन, अनि अब पहिला जस्तो पारी जान दिँदैन, त्यही भएर अनि अब पसलहरू नभएको कारणले अब जे होस् अब गेस्टहरू आउँदा पनि अनि केही छैन, हेर्ने यति मात्रै हो, तातो पानी नुहाउने मात्रै हो, अरू केही छैन, त्यही भएर होला।
यो नाका बन्द भएर तपाईँहरूलाई के असर पर्यो?
नाका बन्द भएर त धेरै असर परेको हुन्छ नि सर। अब यता अब धेरै मान्छेले लोन झिकेर अब रिसोर्टहरू बनायो, होटेलहरू बनायो, तिनीहरू अब अहिले छैन। अनि त्यही भएर अब धेरै अब बेरोजगारी हुँदा त समस्या पर्छ नि, त्यही भएर गाह्रो त छ नि सर। मलाई मात्रै होइन, अब यताको बासिन्दाहरू अब सबैलाई गाह्रै छ।
नाका खुल्ला भएको भए के गर्नुहुन्थ्यो यतिखेर तपाईँ?
नाका खुल्ला भएको भए त अब हामी होटेल खोल्थ्यो, अब पसलहरू खोल्थ्यो, यताउता राम्रो हुन्थ्यो नि सर।
नाका त अब खोल्नुपर्ने त हो नि। अब अहिले अब यो सबभन्दा कोरोनाको विषयले होला।
नाका खोल्नको लागि तपाईँले के भन्न चाहनुहुन्छ सरकारलाई, नेपाल सरकारलाई, चीन सरकारलाई?
चीन सरकारलाई र नेपाली सरकारलाई के भन्नु भने सर, अब पहिलो प्रथम त अब यो कोरोनाकै समाधान गर्नु पर्यो। अब यो भ्याक्सिनहरू आउँदैछ भन्ने कुरा पनि सुनेको थियो। अनि त्यही हो, अब कोरोना चाहिँ हटिसकेपछि त अब चाइना सरकारले पनि अब खोल्छ होला। अब यो नाका खोलिदियो भने त अब हामी नेपालीहरूलाई धेरै सहज हुन्छ नि सर। अब नेपाली सरकारलाई त अब मैले के भन्नु, अब सरकारले नि हेर्नु पर्यो। पहिला अब सरकारलाई नि नाफा भएको नाका त यही नै हो। चीन सरकारलाई नि नाफा हुने, अब उनीहरूको नि व्यापार चल्ने नाका त यही हो, नजिकको नाका नि यही हो, एकै दिनमा आउजाउ गर्नु सक्ने नाका यही हो। अनि अहिले यो धेरै गाह्रो हुँदा त अब दुईपट्टिलाई गाह्रो त भइरहेको छ उनीहरूलाई नि।
आउँदैन दाइ। व्यवसाय फस्टाउनुको कारण, व्यवसाय नचल्नुको कारण पनि त्यही हो जस्तो लाग्छ दाइ मलाई चाहिँ। अब जुन पर्यटकीहरू नआए त अब यो होटेलहरू चल्दैन दाइ। नाका नखोले पर्यटकीहरू आउँदैन, त्यही भएर चाहिँ गाह्रो छ दाइ अहिले। तिनीहरू नाकाहरू राम्रो खोलिदिए जे राम्रो हुन्छ भन्ने चाहन्छु दाइ म चाहिँ।
पहिला नाका खुल्ला हुँदाखेरि निकै मान्छेहरू हुन्थे, आजभोलि सुनसान देखियो। यहाँको अवस्था के कस्तो छ एकचोटि बताइदिनु न हामीलाई।
पहिला त अब यो भूकम्प आउनुभन्दा अगाडि त धेरै नै चल्थ्यो, मान्छेहरू पनि धेरै नै आवजात हुने, नाका पनि खुलेको थियो, त्यही कारणले चाहिँ धेरै नै मान्छे चहलपहल हुन्थ्यो। अहिले त यो भूकम्प गएदेखि चाहिँ धेरै नै मान्छेहरूको चाहिँ कम भइरहेछ आउनलाई। अनि त्यही माथि फेरि यो नाका पनि बन्द छ, त्यस कारणले चाहिँ यो अलि मान्छे आउनुलाई अलिक कमै भएको हो अहिले।
नाका खुल्ला भइदिएको भए तपाईँहरूलाई कस्तो असर पर्थ्यो?
खोलेको भए त धेरै राम्रो हुन्थ्यो, यो होटल व्यवसायको लागि भयो। अहिले यो नाका बन्द भएर चाहिँ त्यो कामहरू हुँदैन, खासै कसैले काम पाइरहेको छैन, अनि अलिक गाह्रै छ।
पहिला व्यापार कस्तो हुन्थ्यो र अहिले कस्तो हुन्छ?
पहिला त धेरै नै हुन्थ्यो, अब दिनमै अब 40-50 हजार यस्तो व्यापार हुने, अहिले चाहिँ खासै त्यस्तो छैन। थोरै।
अहिले कति हुन्छ?
अहिले त त्यस्तै हो, थोरै भनेको 10,000 15,000 त्यति मात्रै, धेरै।
भाडा तिर्नलाई पुगिरहेको छ?
भाडा त कार्तिक चैतमा चाहिँ सिजनमा चाहिँ अलिअलि पुग्छ, अरू बेला त भाडा तिर्ने त्यति मात्रै हो, खासै फाइदा चाहिँ हुँदैन।
अब यो चलेन भने त तपाईँहरू पनि लामो समयसम्म यसरी व्यापार गर्नलाई गाह्रै हुन्छ होला। पछि के गर्ने सोच बनाइरहनु भएको छ?
अब चलेन भने त अब उपाय भनेकै विदेशै जाने हो, यहाँ हुँदैन होला अब यस्तो नाका खुलेन भने चाहिँ।
तपाईँ जस्तो ऊर्जाशील मान्छे विदेश गएर हुन्छ त?
अब हुनु त हुँदैन, भए पनि अब यस्तै छ यहाँको वातावरण नै, अब नाका खोलेन भने त विदेशै जानै पर्छ होला।
कहाँ जाने सोच्नु भएको छ?
अब गयो भने त अब कहाँ कोरिया जापान यस्तै जाने हो गयो भने।
खुलिदिएको भए कस्तो हुन्थ्यो?
खुल्दिएको भए त अब विदेश जानु पर्दैन, यतै नै हुन्छ, आफ्नै ठाउँमा आफ्नै स्वदेशमै बसेर राम्रै हुन्छ जे होस् खुल्यो।
तपाईँहरूलाई यहाँ लामो समय बसिरहनु भएको थियो होला, तपाईँ यहाँको स्थानीय नै हो नि होइन?
हजुर,
पारी जाँदाखेरि चाहिँ समस्या हुन्थ्यो कि हुँदैन थियो? पारी चिनिया पक्षले कस्तो व्यवहार गर्छन्?
पहिला भूकम्प जान अगाडि जे होस् राम्रै राम्रै हुन्थ्यो, त्यस्तो नराम्रो त हुन्थेन।
अब नेपाल सरकार र चीन सरकारलाई तपाईँले के अनुरोध गर्न चाहनुहुन्छ?
नाका चाहिँ अब छिटोभन्दा छिटो खोलाइदिनु पर्यो। यो अब नाका नखोलेसम्म यहाँको मान्छेहरूले काम पाउँदैन, काम पाइरहेको पनि छैन। जस नाका खोल्यो भने चाहिँ सबैजनालाई यहाँको बासिन्दाहरूलाई राम्रो हुन्छ, काम पाउँछ, विदेश जानु पर्दैन। यहाँको युवकहरूलाई बसिरहेको अब जति पनि यो अब काम नभएको मान्छेहरू अहिले यो नाका बन्द भएर विदेश नै जान्छु भनेर बसिरहनु भएको छ। त्यस कारणले चाहिँ अब नाका खोल्यो भने चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई यतै नै।
त्यसो भए अब विदेशी नै सोच बनाइरहनु भएको छ तपाईँले।
हजुर, त्यस्तै हो, अब विदेशै जानै पर्ने अवस्था नै पुग्यो जस्तो लाग्छ मलाई चाहिँ, अब यो नाका नखोलेको अनुसार चाहिँ त्यस्तै।
सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई चाहिँ अब कि यो चाइनाको नाका खोलाइदिनु पर्यो राम्रैसँग, अनि यता अब होटल व्यवसायहरू पनि राम्रै हुन्छ, त्यही कारणले अब विदेशहरू जानु पर्दैन, यहाँको स्थानीयहरूलाई पनि राम्रै हुन्छ, काम पाउँछ। सकेसम्म चाँडोभन्दा चाँडो चाहिँ नाका खुलाइदिनुपर्छ, त्यही नै अनुरोध मेरो चाहिँ।
मेरो नाम सानु लामा हो।
के गर्नुहुन्छ?
म अहिले पढिरहेको छु अनि यही होटल चलाइरहेको छु दाइ।
कतिमा पढ्नुहुन्छ अहिले?
अहिले टुवेल्भमा पढिरहेको हो, इक्जाम चलिरहेछ अनि यही होटल व्यवसायमै लागिरहेको हो दाइ अहिले चाहिँ, त्यति नै हो।
पहिला हामी आउँदाखेरि यो ठाउँमा एकदमै धेरै चहलपहल हुन्थ्यो, मानिसहरू धेरै हुन्थे। अहिले मानिसहरू पनि एकदमै कम देखिन्छ। के भएको, किन यस्तो भएको?
अब दाइ यो बाढी भूकम्प आएर नै यस्तो भयो हो दाइ, त्योभन्दा अगाडि चाहिँ चहल पहल राम्रो नै थियो, व्यवसायहरू पनि राम्रै चलिरहेको थिए दाइ। अहिले अब खासै छैन, नाका पनि राम्रो खुलेको छैन, त्यही कारणले नि हो दाइ, अब खासै चहल पहल चाहिँ छैन।
नाका बन्द भएर तपाईँहरूलाई के गाह्रो भयो?
गाह्रो त दाइ अब यही व्यवसाय फस्टाइरहेको छ दाइ, अब होटलहरू राम्रो चलेको छैन, यहाँको अब जति पनि युवाहरूलाई कामहरू राम्रो पाएको छैन दाइ, सब विदेश जाने कुराहरू गर्छ, सबै विदेश गइरहेछन् दाइ, त्यति नै हो दाइ, गाह्रो चाहिँ त्यति नै छ।
खोलिदिए कस्तो हुन्थ्यो, के हुन्थ्यो, तपाईँहरूको जीवनमा कस्तो परिवर्तन आउँथ्यो?
खोल्दै दाइ अब जीवनमा अब सबैलाई सहज नै हुन्थ्यो दाइ, अब काम सबैले पाउँथ्यो दाइ, अनि सबैजना अब आफ्नो लेभलमा हुन्थ्यो होला दाइ, सबैले अब पैसा कमाउँथ्यो होला दाइ, त्यही भन्न चाहन्छु दाइ।
अहिले चाहिँ कस्तो छ अवस्था?
अहिले त दाइ नाजुकै छ दाइ अवस्था, खोइ खासै कामसाम कसले पाएको पनि छैन दाइ, अब होटलहरू पनि पुरै फस्टाइरहेको छ दाइ, चलेको छैन। अनि ए सरी, होटलहरू चलिरहेको छैन दाइ, व्यवसायहरू त्यस्तै छ दाइ।
फर्स्ट टाउन भनेको राम्रो हुनुभयो। तपाईँ के भन्न चाहनुहुन्छ सरकारलाई या नाका उता चिन सरकारलाई, नेपाल सरकारलाई?
अब नाका राम्रो तालले खुलाइदिनु पऱ्यो दाइ, अब त्यही भन्न चाहन्छु। अनि अब टुरिस्ट लाइनहरू खुलाइदिनु पऱ्यो दाइ, नाका चाहिँ राम्रोसँग खोलिदिनु पऱ्यो, सबैले काम पाउनु पऱ्यो दाइ, त्यही भन्न चाहन्छु। अब यो होटल व्यवसायहरू चल्दैन नाका नखोली, अब तीर्थयात्रीहरू यो अब घुम्नुको लागि आउँदैन दाइ, व्यवसाय फस्टाउनुको कारण व्यवसाय नचल्नुको कारण पनि त्यही हो जस्तो लाग्छ दाइ मलाई चाहिँ। अब जुन पर्यटकीहरू नआए त अब यो होटलहरू चल्दैन दाइ, नाका नखोले पर्यटकीहरू आउँदैन, त्यही भएर चाहिँ गाह्रो छ दाइ अहिले। तिनीहरू नाकाहरू राम्रो खोलिदिए जे राम्रो हुन्छ भन्ने।
कस्तो असर परेको छ?
असर छ सर, अहिले भनेको मान्छे छँदै छैन, कहिले कहिले झुकुलमुकुलमा आउने हो, त्यही भएर असर परेको छ।
पहिला त एकदम धेरै मान्छे आउँथ्यो होइन यो एरियामा,
हजुर, यहाँ प्याक हुन्थ्यो पहिला, प्याक हुन्थ्यो, सुत्ने ठाउँै हुन्थ्यो। हाम्रो यत्रो ठुलो होटलमा पनि अब रुम सबै प्याक भएर पनि अब हलहरूमा सुत्थ्यो, त्यस्तो हुन्थ्यो। अहिले भने कहिले कहिले झुकुलमुकुलमा 5-6 जना त्यस्तो हुन्छ।
भनेको व्यापार एकदम घटेको छ।
घटिया छ, छँदै छैन सर।
त्यस्तो अहिले नाका खोलिदियो भने चाहिँ राम्रो हुन्छ वा?
राम्रो हुन्छ नाका खोलिदियो भए।
यो पर्यटक नाका नै नखोलेरै नआएको हो
नआएको हजुर। र त्यसपछि कोरोनाले गर्दा पनि भनौँ होइन, कोभिड-19ले गर्दा पनि हो, त्यही कारणले गर्दा।
भनेको पहिला यो नाका खुल्दाखेरि चाहिँ यहाँ चाहिँ विदेशीहरू पनि आउँथ्यो कि नेपाली मात्र आउँथ्यो कि के?
विदेशी आउँथ्यो, इन्डियनहरू आउँथ्यो पहिला माउन्ट कैलाश जानलाई, पहिला जस्तो नजिक पर्छ यहाँबाट टिबेट जानलाई।
ए मानसरोवर पनि यताबाट जाने
यहीँबाट जाने हो, यहीँबाट नजिक पर्छ। अहिले बन्द भएको भूकम्पपछिदेखि ठप्पै हो।
भनेको उता चाइनिजहरू पनि आएनन्, यता इन्डियनहरू पनि आएनन्, नेपालीहरू पनि आएनन् खासै जानु पाएन।
आएन आएन, त्यही हो कारण त्यो।
अहिले यो यहाँ त यति धेरै होटल रेस्टुरेन्टहरू पनि धेरै बन्द भइसक्यो अरे।
सब बन्द छ अहिले, हाम्रोमा त प्रायः खोलिरहेको छ।
यो खोल्नका लागि सरकारले कुनै पहल पनि गरेको
छैन छैन, अहिलेसम्म केही भनेको छैन।
नाकाबन्दी भएपछि काम नहुँदा गाउँका युवाहरू विदेश जान थालेका छन्। युवाहरूको अन्तिम उपाय वैदेशिक रोजगार हुन पुगेको छ। वैदेशिक रोजगारीमा जान नसक्नेहरू गाउँमै खेतीपाती र भारी बोक्ने काम गरेर जीविका टार्न थालेका छन्।
मलाई आफ्नो गाउँको भएको अनुसार आफ्नो ठाउँमा खेतीपाती गरेर खाने, कोही कोही भारी बोकेर खाने, कोही अब आफूले सकेको सक्दो, कोही विदेश पलायन, त्यसै गरी जिन्दगी चलाइरहेको छ।
भनेको नाका बन्द हुँदाखेरि मान्छेहरू विदेश पलायन धेरै भएको छ नि।
धेरै भएको छ।
नेपालको राजनीतिक खिचातानीमा आफ्नो प्रभुत्व जमाउन दबाब दिने उद्देश्यले चीनले नेपाललाई अघोषित नाकाबन्दी गरिरहेको छ। तर यस विषयमा सम्बन्धित निकाय भने मौन झैँ देखिन्छन्। बेला बेलामा छड्केर अनुसन्धान भइरहे पनि त्यस विषयमा कुनै ठोस विचार, उद्देश्य र त्यहाँ गएर काम गरिएको पाइँदैन। भारततर्फ सानो विवाद हुँदा पनि चर्को नाराबाजी गरेर खबरदारी गर्ने नागरिक र मिडिया चीनको विषयमा भने बेखबर जस्तै देखिन्छन्।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।